सेल बिजनबारी कस्टमर केयर सेन्टर।
के
आज हाम्रो विश्वकर्मा पूजाको दिन चाहिँ आज हामी सम्पूर्ण WBSEDCL बिजनबारी सिसिसीले चाहिँ यो पूजा मनाइरहेको छौँ विश्वकर्मा बाबाको। हाम्रो लागि चाहिँ ठुलो चाड जस्तै हो। अब हाम्रो सबै मसिनहरूसँग मेन पावरसँग डिल हुन्छ, त्यही कारणले गर्दा चाहिँ आजको पूजा चाहिँ हामीले एकदमै भव्य पाराले मनाउनु नसके तापनि तर सबैजना व्रत बसेर बिहानदेखि नै मजाले अब एउटा पूर्ण भक्ति साथ चाहिँ पूजा गरिरहेको छौँ। यो जग्गामा प्रत्येक वर्ष हुन्छ, तर अरू बेला चाहिँ हामीले पूजा मात्रै नगरेर चाहिँ एउटा केही प्रोग्रामहरू पनि गर्थ्यौँ नानीहरूको लागि। तर योपालि चाहिँ अब कोभिड-19ले गर्दा त्यस्तो प्रोग्रामहरू गर्न सकेनौँ। तर हामीले चाहिँ अलिकति कर्मटारको जुन चाहिँ अनाथ आश्रम छ त्यहाँको लागि चाहिँ अब केही सोचेको छौँ र आज पूजामा त भ्याउँदैन, तर अब त्यसको चाहिँ कुनै स्याटरडे एउटा प्रोग्राम राखेर चाहिँ हामीले पनि केही डोनेसन नानीहरूलाई अब कतिवटा सामान खानेकुरा सामानहरू अनि ब्ल्याङ्केटहरू विन्टर्सको लागि त्योहरू दिने गरेर हामीले सबै सामानहरू जोडाइराखेको छौँ। यही मेसेज दिन चाहन्छु कि तपाईँहरू आज विश्वकर्मा पूजाको दिन अब तपाईँहरूलाई पनि एउटा धेरै धेरै शुभकामना छ विश्वकर्मा पूजाको दिन विश्वकर्मा बाबाको नाममा। अनि तपाईँहरूलाई यही भन्न चाहन्छु कि हामीले चाहिँ विशेष गरी बिजुली विभागबाट चाहिँ यही तपाईँहरूलाई छ कि अब म चाहिँ सेफ्टी रिलेटेडै भन्छु। बिजुली भन्ने चिज यस्तो हो जो आँखाले देख्नु सक्दैन, अब त्यहाँनिर करेन्ट छ, भोल्टेज छ, त्यो हामीलाई थाहा हुँदैन, देख्नु सक्दैन। अनि एकदमै स्पेसली रिलेटेड टु बिजुली चाहिँ एकदमै आफू चाहिँ सतर्क भएर बसौँ अनि अरूलाई पनि सतर्क गरौँ, आफूहरू पनि सतर्क भएर बाँचौँ, फ्यामिलीलाई पनि सुरक्षित राखौँ। म यही भन्न चाहन्छु आज विशेष विश्वकर्मा पूजाको दिन चाहिँ।
रुपेनजी, यो तपाईँहरूले कहिलेदेखि तयारी गर्नुभएको?
यो त हुन त हाम्रो सडनली बनेको प्रोग्राम हो, तैपनि अब लकडाउनको यो स्थिति हेर्दाखेरि चाहिँ तैपनि यता हाम्रो स्टेसन म्यानेजरको एउटा उहाँले भनेको अनुसार र उहाँको एउटा उहाँले जुन चाहिँ एउटा स्टाफहरूलाई सजेस्ट गर्नुभयो त्यो अनुसार छोटो समयमा नै हामीले यो प्रोग्रामको आयोजना गरेको छौँ। लकडाउनले गर्दा त्यस्तो भव्य गर्न सकेन, तैपनि अघि म्यामले भनिहाल्नुभयो नेक्स्ट प्रोग्राम पनि छ, तर त्यो चाहिँ अब अलिकति त्यसलाई चाहिँ ब्याक राखेको छौँ। उहाँहरूलाई सर्वप्रथम त अब त्यही नै भन्छु, आज पूजाको सबैलाई हार्दिक शुभकामना दिँदै र उहाँहरूलाई यति नै भन्छु, अब यो हाम्रो जुन चाहिँ काम छ बिजुलीको, यो एकदमै डरलाग्दो काम हो, त्यसले गर्दा यसलाई अलिकति जोगेर सेफ्टी लिएर नै काम गरौँ र सबैलाई एउटा सेफ्टीको आइडिया पनि दिउँ, त्यति नै भन्न चाहन्छु।